डबल डबल लाइन पनि।
मिति 2078 साल पौष 25 गते आइतबार शिवशक्ति आमा समूह ब्यास 14 रुम्सी तनहुँको 34औं वार्षिक उत्सव तथा साधारण सभाको कार्यक्रम सञ्चालन हुन लागिरहेको छ। कुनै पनि सभामा सभा अध्यक्षको आवश्यक पर्ने भएकाले यसै शिवशक्ति आमा समूहकी अध्यक्ष श्री नन्दकुमारी थापाज्यूलाई यस सभाको सभा अध्यक्षको लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ब्यास नगरपालिकाका कार्यकारिणी सदस्य श्रीमती श्री नरिमाया राणाज्यूलाई विशिष्ट अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ब्यास नगरपालिका वडा नम्बर 14 रुम्सी टोल विकास संस्थाका अध्यक्ष श्री नरबहादुर थापाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ब्यास नगरपालिका ब्यास नगरपालिका 14 का रुम्सी पम्पिङ खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्री चन्द्रबहादुर थापाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई थाती राख्दै यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई फुलमाला र ब्याज वितरण गरिदिनु तथा हात्तीसुरे दलबराई मन्दिरका पूर्व अध्यक्ष श्री ओम बहादुर थापाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ब्यास नगरपालिका वडा नम्बर 14 रुम्सी पम्पिङ खानेपानीका पूर्व अध्यक्ष एवं सुत्तर पदम बहादुर थापाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ब्यास नगरपालिका 14 केशवटार आधारभूत विद्यालय रुम्सीका विवेशका पूर्व अध्यक्ष श्री भद्रबहादुर थापाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ब्यास नगरपालिका वडा नम्बर 14 रुम्सी टोल विकास संस्थाका पूर्व अध्यक्ष श्री सन्तोष राणाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ब्यास नगरपालिका वडा नम्बर 14 रुम्सी टोल विकास संस्थाका पूर्व अध्यक्ष एवं रुम्सी टोल विकास संस्थाका सदस्य समिति ज्ञानबहादुर थापाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रुम्सी ब्यास नगरपालिका 14 रुम्सी टोल विकास संस्थाका पूर्व अध्यक्ष एवं रुम्सीका उपाध्यक्ष श्री हरि थापाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हात्तीसुरे जलबराही मन्दिरका उपाध्यक्ष श्री मनबहादुर थापाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रुम्सी पम्पिङ खाने पानीका उपाध्यक्ष श्री कुनबहादुर राणाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रुम्सी टोल विकास संस्थाका सचिव श्री कुमार थापाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी रुम्सी टोल विकास संस्थाका सदस्य श्री यामबहादुर थापाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रुम्सी टोल विकास संस्थाका सदस्य श्री गिरिमान थापाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रुम्सी टोल विकास संस्थाका सदस्य श्री विष्णुमाया थापाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रुम्सी टोल विकास संस्थाका सदस्य श्री खामाया थापाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी डम्बर बहादुर आलेज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। रुम्सी टोल विकास संस्थाका समाजसेवी डम्बर बहादुर आलेज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केशवराज आधारभूत विद्यालय रुम्सी विव्यासाका पूर्व अध्यक्ष श्री भविश्वर थापाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रुम्सी टोल विकास संस्थाका वायुवृद्ध तुला थापाज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरी यसै गरी रुम्सी टोल विकास संस्थाका समाजसेवी खिमबहादुर विकासज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आउनुभएको सम्पूर्ण विशिष्टज्यूहरू र जति पनि आउनुहुने अतिथिज्यूहरू र हाम्रा जति पनि वृद्ध बाबाहरू, जति पनि यस शिवशक्ति आमा समूहको लागि आउनुहुने बाबा तथा आमा, दिदी, आमा बहिनीहरू र जति पनि भाइ बहिनीहरू जति पनि आउनुभएको छ, शिवशक्ति आमा समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, हार्दिक नमस्कार र भन्न चाहन्छु, स्वागतम स्वागतम, हस्त धन्यवाद।
यसै गरी बत्ती बाली उद्घाटन गरिदिनु हुनका लागि आजको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जोरदार ताली पनि बजाउन लाउनु अहिले।
सबैले ताली बजाइदिनु होला। भन्नुभएको छ, सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
शक्ति आमा समूह ब्यास 14 रुम्सी टोल तनहुँ, स्थापना 2074 44, 34औं वार्षिकोत्सव समारोह 2078 पौष 25 गते उद्घाटन भयो। धन्यवाद।
धन्यवाद आजको प्रमुख अतिथिज्यूलाई। यसै क्रममा संस्थापक अध्यक्ष श्री स्वर्गीय एकमाया थापाज्यूको तस्बिरमा माल्यार्पण रुम्सी टोल विकास संस्था शिवशक्ति आमा समूहकी कोष अध्यक्ष शीलकुमारी राणाज्यूलाई आम्दानी खर्चको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आज यस श्री शिवशक्ति आमा समूहको 34औं वार्षिक उत्सवका सभापति महोदय, आजका प्रमुख अतिथिज्यू, धन्यवाद उद्घोषकज्यू। आज यस श्री शिवशक्ति आमा समूहको 34औं वार्षिक उत्सवका सभापति महोदय, आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र उपस्थित महानुभावहरू, साथै सम्पूर्ण बाबा आमा दाजुभाइ र दिदीबहिनीहरूमा मेरो स्वागत तथा नमस्कार। म यस संस्थाको कोषाध्यक्षको हैसियतले यस संस्थाको आयव्ययको प्रतिवेदन पेश गर्न गइरहेछु। मिति 2077-78 को आर्थिक आयव्यय यस प्रकार छ। आम्दानी वा आय विभिन्न कार्यक्रममा नाचगानबाट रु 90,208, आर्थिक सहयोग प्राप्त 10,210, लगानीको ब्याजबाट प्राप्त 43,584, नवीकरण शुल्कबाट महसुल 4,871, स्कुलको लगानी 1 लाख, विविध खर्च स्टेसनरी 1450, जम्मा खर्च 2,08,019, माछापुच्छ्रे ब्याङ्कमा 1,54,071.16 पैसा, समूहमा लगानी 2,29,000, कोषाध्यक्षको कोषमा नगद रु 40,772। मिति 2078 श्रावण 1 गतेदेखि आजसम्मको हिसाब यस प्रकार छ। आम्दानी
नेपाली शिवशक्ति आमा समूहको कुरा धेरै नै छ, धेरै कुरा गर्नुपर्ने थियो, लेकिन म धेरै कुरा गर्नु चाहन्न। शिवशक्ति आमा समूहले यो रुम्सी गाउँमा गर्ने काम उहाँले गर्नुभएको छ। धेरै हाम्रो संस्थाहरू थियो, जम्मै संस्थाहरू टुहेर जानुभयो। फेरि एउटा बचेको संस्था भनेकै नै आमा समूह, शिवशक्ति आमा समूहले यहाँ धेरै काम, धेरै विकासहरू गर्नुभएको छ। उहाँहरूलाई मेरो व्यक्तिगतको तर्फबाट आमा समूहलाई धेरै धेरै धन्यवाद दिन चाहे र आउने दिनमा पनि हाम्रो आमाहरूले यस्तै निरन्तर दिन्छ होला भनेर यस्तै विकासहरू गर्छ भन्ने मलाई ठुलो आशा लगाइरहेको छु। र म अघि नै मैले भनिसकेँ, म धेरै कुरा गर्नु चाहेन र आमाहरूले आउने दिनमा पनि यस्तै कामहरू गर्दै जाला र आमाहरूको प्रगति प्रगति उन्नति होस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। होस् त फेरि पनि जोरले नमस्ते, जय नेपाल।
धन्यवाद अतिथिज्यूलाई। ज्यूलाई अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ब्याज र फुलमाला लगाई स्वागत गरिदिनु हुनका लागि सोनिया थापा, पदममाया राणाज्यूलाई हार्दिक।
टोललाई एउटा सरसफाइदेखि लिएर र बत्तीको व्यवस्थादेखि लिएर हरेक कुराका विकास निर्माणहरू गर्नुभएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज यस शिवशक्ति आमा समूहले धेरै विकासका कामहरू गर्दै आएको छ। यो हामीले कहिले पनि बिर्सन सक्दैनौँ र भोलिको दिनमा पनि यस शिवशक्ति आमा समूहले प्रगति गर्दै जानेछ भन्ने आशा लिएको छु। किनभने समय पनि एकदम छोटो छ, त्यसकारणले म एकदम छोटो मन्तव्य यहीँ टुङ्गाउँदै मेरो छोटो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
यत्र यत्र चाहिँ बाउ समूह भए, क्लब भए अनि आमा समूह भए, अरू अरू कता बिलायो कता बिलायो केही पनि थाहा भएन। अहिलेसम्म चाहिँ हाम्रो यस रुम्सी टोल विकास संस्थामा आमाहरूको यति ठुलो चाहिँ लगानी छ, यति ठुलो चाहिँ उहाँहरूको मेहनत गर्नुभएको छ। उहाँहरूले के गर्नु भएन, सम्पूर्ण काम कार्य भनेको नै उहाँहरूले गर्नुभएको छ। उहाँहरूले के गर्नु भएन, हुन त पहिला क्लबले पनि गरेको थियो सानोतिनो, तर अहिले चाहिँ क्लब भनेको क्लबै भइहाल्यो, कता गयो थाहा भएन। अनि अहिले आएर चाहिँ आमा समूहको भन्ने हो भने उहाँहरूले गरेको विकास निर्माणको कार्य साह्रै सराहनीय छ। त्यसैले म अब धेरै कुरा भन्न चाहन्न। आगामी दिनमा पनि आमा समूहले यस्ता यस्ता नयाँ कार्यहरू गर्दै जाओस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै आजलाई यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
ज्ञापन गर्न चाहन्छु। आमा एउटा एउटा शक्तिशाली हुने रहेछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। जस्तो कि आमा हुन त्यति सजिलो पनि रहेनछ। मैले एउटा सामान्य कहीँ देखेको थिएँ, यसो मोबाइल चलाएर हेर्दाखेरि आमा बन्न यति गाह्रो हुँदो रहेछ कि जब आमा कुनै महिला विवाह भएर कसैको घरमा आउँदाखेरि आउँछ र ऊ गर्भवती हुन्छ, गर्भवती भएको 9 वर्ष पुरा भएर 10 महिना लाग्दाखेरि बच्चा जन्मिन्छ। बच्चा जन्मिएको 2 मिनटसम्म उसलाई चिन्ता हुन्छ कि बच्चा रुन्छ कि रुँदैन भनेर। यदि बच्चा रोएन किन रोएन भन्ने चिन्ता, 6-7 महिना भइसकेपछि अलिक बढी रुन थाल्यो भने किन रोयो भन्ने चिन्ता, अलिकति ठुलो हुँदै गयो पढ्न जान्छ कि जान्दैन भन्ने चिन्ता, त्योभन्दा नि अलिक ठुलो भयो सङ्गत अगतिलो हुने हो कि पढ्ने नपढ्नेको हो कि भन्ने चिन्ता, र लास्टमा ऊ अलिक ठुलो भएपछि कमाइ गर्छ कि गर्दैन भन्ने चिन्ता, कमाइ गरिसकेपछि मलाई पाल्छ कि पाल्दैन भन्ने चिन्ता, यति धेरै चिन्ता गरी गरी हुर्काएको छोरोले अर्को बिहा गरेर ल्याएपछि फेरि बुहारीले सासूलाई हेला गर्ने हो भने चिन्ता, चिन्तै चिन्तामा पनि हाम्रो आमा समूहहरूले जति योगदान गर्नुभएको छ यो सराहनीय कुरा छ।
यो यसलाई अलिकता सम्बन्धित निकायले अथवा सम्बन्धित मित्रहरूले अलि ध्यान दिनुपर्छ कि जहाँ कि कुनै एउटा संस्थाले एउटा नमुना देखाएर गएपछि त्यो कार्यान्वयन गर्ने हामीहरूकै जिम्मेवारी हो जस्तो मलाई लाग्छ। हामीहरूले आफ्नो जिम्मेवारी यहाँ निर्वाह गर्दै गयो भने यो टोलको उज्जवल भविष्य निर्माण गर्नु हामी सम्भव छ। होइन भने आज देख्यो, सुन्यो, हेऱ्यो, रमाइलो गर्यो, भोलिबाट त्यो बिर्सिँदै गयो भने त्यसको महत्त्व रहँदैन। र जति यो हाम्रो यो टोलको संस्थाहरू छ, वैधानिक संस्थाहरू, उहाँहरूले यो टोलकै विकासको लागि यहाँ संस्था खोल्नु भएको छ र उहाँहरूले अहिले बुझेर आफै आफ्नो जिम्मामा जे जे छन् त्यसलाई चाहिँ नि आफ्नो कर्तव्य निर्वाह गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। र यहाँ आज कृषि प्रधान देश भन्छन्, हामी कृषकै कृषक छन्, तर आज हामीले कृषि गर्नै छोड्यो। किन किन कता कता सबै बारीहरू बाँचिसक्यो। त्यसैले अब म यहाँ वडा अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहियो, किनभने कृषकहरूले हामीले नगदे बालीको
जय जयकार गर्छु है हुनै आमालाई, जय जयकार गर्छु है हुनै आमालाई, शिव शक्ति आमाको काखमा बस्नेलाई, शिव शक्ति आमाको काखमा बस्नेलाई। हो कि होइन भन्नुहोस् त? साँच्चै आज हेर्नुहोस्, हामीले 34औं आमा शिवशक्ति आमा समूहको वर्षी उत्सव मनाइरहेको छ। यतिखेर हामी जोस र जागर उत्साहितमा सबै गाउँवासी हुनुपर्छ, पक्कै छ होइन? र आज जति पनि यहाँ आउनु भएको छ उहाँहरूलाई मेरो सर्वप्रथम धन्यवाद। र यस सभाका सभापति महोदयज्यू र हाम्रा प्रमुख अतिथिज्यू लगायत हरेक सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत दिदी बहिनी दाजुभाइ आमा लगायत सैन्य अनुसार मेरो नमस्कार झोरले जय नेपाल। र 2044 सालदेखि ताते ताते गरेर आमा पार्टीले खाई नखाई संस्था चलाएर आए। हरेक संस्थालाई उछिनिँदै अहिले डाँडा माथिको घाम एकदम चाहिँ नि झुल्किएर रुम्सी गाउँको शिवशक्ति आमा समूहले उन्नति प्रगति गरेको सबैजनाले देखेको छ।
फस्टाउँदो र क्रियाशील अरू समूहमा खासै देखिएको छैन। अरू समूह भनेको अलि धमिलो पानाको छ। यस आमा समूह भनेको यस समूह आमा समूहमा लगभग 110 सदस्य होला र यस समूहको जति पनि संस्थामा सामाजिक सामग्री छ, सामाजिक नगद छ, त्यो समूह त्यो चिजहरू लगभग लगभग 110 जना सदस्यले नै थाहा पाउने गरी सबै कुरा स्पष्ट भइरहेको छ। त्यसैले यस समूह भनेको अलि नमुना समूहमा नमुनामा गइराखेको छ। अरू संस्था छन त ठुला साना धेरै संस्था छन्, तर अलि धमिलो पारेको छ। हुन त अरू संस्थामा पनि 110 जना नै हो, तैपनि भन्नै हो भने त्यो संस्थाको सामाजिक सम्पत्ति भनेको 10-11 जना समितिलाई भन्दा अरूलाई लगभग लगभग थाहा हुँदैन र केयर पनि गर्दैन। केयर गर्नु पर्यो, त्यो पनि हाम्रै हो, आमा समूहको जस्तै हो, आमा समूहकै हो। बाउ समूहको भनेर बाउ समूह र आमा समूह भनेको एउटै हो। त्यसैले
आमा भन्ने बित्तिकै शब्द नै पवित्र हो। त्यस भएर यो आजको यो पवित्र कार्यक्रममा म यो रुम्सी टोल संस्थाको संस्था अध्यक्ष भएर दुई शब्द बोल्ने मौका पाउँदाखेरि म धेरै धेरै हर्षित छु। र आमाहरू, आमा भनेको हाम्रो घर घरदेखि टोल टोलदेखि र समाज र राष्ट्रसम्मलाई सफल र सम्पन्न बनाउने आमाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले हाम्रा यस रुम्सी टोलका शिवशक्ति आमा समूहले पनि यस रुम्सी टोल संस्थामा महत्त्वपूर्ण भूमिका खेलेको भूमिका खेलेकोमा उहाँलाई म धन्यवाद टक्र्याउन चाहन्छु। म के भन्न चाहन्छु भनेदेखि आमाहरूको यस टोल विकास संस्थामा आमाहरूकोले गर्नुभएको समाजसेवा र को भूमिकामा धेरै महत्त्वपूर्णहरू खेलेको, महत्त्वपूर्ण काम गरेको छ। मभन्दा अगाडिको वक्ताहरूले पनि धेरै प्रशंसा गर्नुभयो, एकदम प्रशंसा योग्य काम भएको छ। र अब आइन्दा अब उपरान्त पछिका दिनहरू पनि हाम्रा युवा शिवशक्ति आमा समूहको उत्तरोत्तर प्रगतिको पहिला अगाडि बढिरहोस् भन्दै मेरो दुई शब्द यही।
कोषमा 26,157 रुपियाँ हाम्रो छ। अहिले हामीले जुन अस्ति ब्याज उठाएको थियो र त्यो ब्याज जुन लगानी के अरे शाखालाई तलब दिने राखेको पैसा र हाम्रो सबै जम्मा गर्दाखेरि 3,07,157 रुपियाँ हाम्रो यो शिवशक्ति आमा समूहको कोषमा प्रवेशद्वारतर्फ यो एउटै पैसा हो। यो प्रवेशद्वार चलेन भने, बच्चाहरू भएन भने यो पैसा आमा समूहकै हो। यो त ब्याजले हामीले बच्चाहरूलाई पढाउन पर्छ। त्यसैले यो हिसाब किताब चाहिँ मतिर छ। यो एउटा आच्छा कोषको हिसाबले हामीले चलाइराखेको छ भन्दै यो हाम्रो वार्षिक उत्सव लगभग अन्तिम भइसकेको छ र म बोलिसकेपछि त्यो प्रशंसा पत्र वितरण गरेर कपडाहरू वितरण गरेर जुन परम अतिथिले बोल्ने क्रम अगाडि बढ्ने छ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दै बिदा हुन्छ। हस्त धन्यवाद। जय नेपाल।
कार्यक्रमका प्रमुख अतिथिज्यू र अबिर मूल्याङ्कन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रशंसा पत्र लिनको लागि आइदिनु हुनका लागि घनश्याम राणाको अभिभावक श्री सोमबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो हो नि त नि घनश्याम ल अबिर लगाइदिनुहोस् पहिला।
यसै गरी नरिमाया राणाज्यूको प्रशंसा अनुरोध गर्न चाहन्छु।
टिका लगाइदिनु।
ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गाई भैँसी पाल्न, वस्तुभाउ पाल्न र अन्य हामी होमस्टेतिर जाँदैछौँ, व्यापार व्यवसाय प्रवर्धन गर्दैछौँ। होटल र व्यवसाय गर्नको लागि पनि पानी आवश्यक पर्ने भएको हुनाले पानी पर्याप्त हुनुपर्छ भनेर हामीले यो रुम्सीदेखि यता रुम्सी, हर्कपुर, ठिन, नयाँ गाउँलाई टार्गेट गरेर हामीले त्यसलाई चाहिँ डिपिआर गरेका थियौँ र त्यो पास भएको छ। अहिले हामीले कुलुङलाई पनि डिपिआर गर्दैछौँ। बृहत खानेपानी आयोजना भनेर कुलुङ, कोट, राशि भन्ज्याङसम्म र यहाँ तलको चाहिँ आँपटोलदेखि उता सबै एउटै योजनाले चाहिँ बेलभान्ज्याङ समेतलाई समेट्ने गरेर उता अलन्चे, उता राशि भन्ज्याङ, कुलुङ एरिया सबैलाई समेट्ने गरेर हामीले अर्को एउटा ठुलो आयोजना चाहिँ हामी त्यहाँ कुलुङ खानेपानी आयोजना चाहिँ हामीले सञ्चालन गर्दैछौँ। हामीलाई त्यो आयोजना सञ्चालन गर्नको लागि अहिलेको बर्खामा ठुलो चाहिँ बाढी आएर पहिरो गएर पानी पुरै पाखै उडाइदियो। कुनै पनि त्यो खानेपानीको त्यो जुन पावर हाउस घर, आरसीसी बिल्डिङ त्यो नै पल्टाएर चाहिँ खोल्सीमा पुर्याइदियो। बिजुलीको पोल चाहिँ 100 मिटर तल पुर्याइदियो। त्यो जेआई पाइप पनि धेरै माथिको पाइपहरू धेरै तल पुर्याइदियो। हामीलाई चाहिँ बडो समस्या भयो। मैले त्यहाँ कुलुङमा भनेको थिएँ तपाईँहरूलाई म 20 दिनभित्र पानी खुवाउँछु भनेर भनेको थिएँ। साउनको मैले 4 गते, साउनको 4 गते त्यहाँ मिटिङ बस्यो। यसरी टोलको मिटिङमा मैले उहाँहरूलाई 20 दिनभित्र पानी खुवाउँछु भनेर बोलेको थिएँ, जुन कि एउटा मन्त्रीले पनि त्यसरी चाहिँ ठोक्का दिएर बोल्न सक्दैन। मैले 20 दिनभित्र पानी खुवाउँछु भनेकोमा लगभग 29-30 दिन कति लाग्यो पानी, हामीले एक महिनाभित्र पानी खुवायौँ त्यहाँ। त्यसैले हामीले पानीलाई पहिलो प्राथमिकता दिएको हुनाले पानीलाई हामीले बढी जोड दियौँ। त्यसैले हामी सबै क्षेत्रमा हामीले विकास एकै किसिमले लान सकेनौँ। हामीले सामुदायिक भवनहरू लगभग 19वटा सामुदायिक भवन बनाएका छौँ। हाम्रो कार्यकालमा तपाईँको सोधेरमा 2वटा सामुदायिक भवन बनेको छ, सानो सानो भए पनि। यहीँ हर्कपुरमा बनेको छ, मासदीमा बनेको छ, छाप्दीमा 2टा सामुदायिक भवन एकै ठाउँमा बनेको छ, यहाँ चाहिँ राशि भन्ज्याङमा बनेको छ, कुलुङमा बनेको छ, कोटमा बनेको छ, आँपटोलमा बनेको छ, यहीँ केशवटारको चाहिँ होमस्टे ढाक्रेश्वर, यसरी नै 18-19वटा त हामीले सामुदायिक भवन बनायौँ। 18-19वटा सामुदायिक भवन बनाएर हाम्रो लगानी त्यता गयो, हामीले खानेपानीमा हाम्रो बजेट त्यता गयो। त्यसले गर्दा हामीले देखिने कामहरू खासै हामीले नभएको हो कि भन्ने हामीलाई लागेको छ। तर हामी ठोक्कासँग भन्छौँ, हामीले 823वटा घरमा धारा बनाएका छौँ। हामीले झन्डै झन्डै 300वटा बिजुलीको पोल नयाँ गाउँदेखि उता यो ठिन नयाँ गाउँ हुँदै राशि भन्ज्याङ छाप्दीसम्म झन्डै 300वटा काठको पोल हामीले फेर्यौँ। अझै पनि मलाई लाग्छ अझै पनि लगभग 150 जति काठको पोल फेर्नुपर्ने रहेछ र 60वटा पोल हाम्रो त्यहाँ बन्दोबस्त भइसकेको छ। त्यो लगत्तै आउँदैछ 60वटा बिजुलीको पोल। यसैले हामीलाई चाहिँ एकैचोटि सबै चिज आवश्यक पर्यो। सबै चिज पुर्याउन हामी जनप्रतिनिधिलाई सबैतिर माग गर्ने तपाईँहरूको अधिकार कुरा हो। तपाईँहरूले माग गर्नुहुन्छ, जनप्रतिनिधिलाई भोट हालेर जिताइसकेपछि माग गर्नु स्वाभाविक कुरा हो। तपाईँहरूले हामीलाई भन्नु, कराउनु, टोक्नु त्यो स्वाभाविक कुरा हो। हामीलाई कुनै दुःख छैन। हामी क्रमिक रूपबाट गर्दै जान्छौँ। हामीले दमौली केशवटारको बाटो कैयौँ वर्षदेखि चाहिँ पिच हुन नसकेको बाटोलाई हामीले एकैचोटि अहिले यो विश्व बैङ्कमा हामीले पार्न सफल भएका छौँ। विश्व बैङ्कबाट हामीलाई 75 करोडको मध्येमा 22.5 करोड हाम्रोमा पर्छ। तीनवटा बाटो हो, तीनवटा बाटो 25-25 करोड मध्येमा जनजाति र महिलाको उत्थानको लागि भनेर त्यसमा तालिमहरू आय आर्जन गर्नको लागि लगभग 7.5 करोड बजेट छुट्याएर बाँकी रहेको 67.5 करोडलाई तीनवटा बाटोलाई बाँड्दाखेरि 22.5 करोड हाम्रो भागमा परेछ। त्यो 22.5 करोडले दमौलीबाट केशवटारसम्म अब मलाई लाग्छ काम गर्ने प्रक्रियामा एउटा घर बनाउन पनि वर्ष दिन लाग्छ, एउटा आरसिसी घर बनाउनलाई, एउटा सामान्य घर बनाउन राम्रो ठेकदार परेन भने वर्ष दिन लाग्न सक्छ। यो चाहिँ 22.5 करोडको बजेटको बाटो काम आजको भोलि हुन्छ भनेर हामी ठोक्का दिएर भन्न सक्दैनौँ। तर म अहिले भन्न सक्छु 3 वर्षभित्र यो बाटो पिच भएर आउँछ केशवटारसम्म। केशवटारसम्म पिच भएर आइसकेपछि केशवटारबाट रुम्सी एक बित्ताको बाटो छ, एक बित्ताको बाटो छ। तपाईँहरूले कल्पना मात्रै गर्नुहोस्, यहाँ बाटो आइपुग्छ, धेरै टाढा छँदै छैन। त्यहाँसम्म पिच भएर आइसकेपछि तपाईँहरूको देख्नु भएको छ यो रिङ रोड। हामीले चाहिँ त्यो एउटा कुन के अरे युट्युबमा हेरेको थिएँ मैले रुम्सी गाउँ चिन्नै नसकेको, त्यो माथिबाट चाहिँ खिच्दाखेरि यो रिङ रोड रहेछ। एकछिन म अल्मले पनि भनेपछि यति सुन्दर गाउँ, यो गाउँलाई हामीले चाहिँ कसरी लाने भनेर हामी सबैले चिन्तन गरिराखेका छौँ। हाम्रो पर्यटकीय केन्द्र चाहिँ त्यो छाप्दी त्यत्रो चाहिँ धार्मिक स्थल छ, हजारौँ हजार मान्छेहरू त्यहाँ हरेक दिन आउँछन्। तिनीहरूलाई कुलुङ हुँदै यता कसरी ल्याउने हामीले त्यसलाई सोचिराखेका छौँ। त्यसैले हामीले पर्यटन प्रवर्धन गर्नको लागि र आय आर्जन गर्नको लागि होमस्टेहरू दर्ता गरेर यहाँ चाहिँ बाहिरबाट आउनेहरू चाहिँ एउटा अतिथिहरूलाई हामीले भित्र्याउन सक्यो भने हाम्रो आम्दानी बढ्छ, हाम्रो विकास हुन्छ भन्ने हामीले सोचेर हामीले 2वटा होमस्टे दर्ता गरिसकेका छौँ। र यो रुम्सीलाई पनि हामी यही अब 2 महिनाभित्र होमस्टे, सामुदायिक होमस्टे दर्ता गर्दैछौँ। रुम्सीलाई हामी यो 2 महिनाभित्र, यो माघ र फागुनभित्रमा हामीले सामुदायिक होमस्टे दर्ता गर्दैछौँ। त्यो होमस्टे दर्ता गरिसकेपछि त्यसको मापदण्डहरू क्रमिक रूपबाट हुन्छ, बिस्तारै हुन्छ। हामीले पहिला सबै चिज हटाउँदै होमस्टे दर्ता गर्न लाग्यो भने ढिलो हुन्छ। हामी पहिला होमस्टे दर्ता गर्दै गर्छौँ।
यता काम अगाडि बढ्दै गर्छ। त्यसपछि हामी यहाँ सरसफाइ र चाहिँ त्यो हाम्रो चाहिँ सुँगुर बुङ्गुरलाई व्यवस्थापन गर्ने काम हामी बिस्तारै त्यो पनि गर्दै जान्छौँ। हामीले सरसफाइको लागि अघि दाइले पनि कुरा उठाइसक्नुभयो, यो साँच्चै हो। हाम्रो चाहिँ यहाँ प्लास्टिकलाई चाहिँ मुक्त गर्ने भनेर हामीले अभियानको रूपबाट लियौँ। एकपटक गाडी आएर उठाएर पनि लिएर गयो यहाँबाट। हामीले 2-2 महिनामा गाडी यहाँ पठाउनको लागि हामीले एग्रिमेन्ट गरेका छौँ। हरेक 2 महिनामा फोहोर मैला उठाउनको लागि गाडी आउनको लागि हामीले त्यहाँ सम्झौता गरेका छौँ नगरपालिकामा। अस्तिको पटक आएको चाहिँ एउटा मात्रै गाडी आएछ र केशवटारबाट मात्रै उठाएर लिएर गएछ। मलाई थाहा भएन, मैले ठानेको थिएँ दुईटै गाडी आएको छ। एउटा ट्र्याक्टर चाहिँ उता छिर्कानेबाट कुलुङ भएर आउँछ आछ, अर्को टिप्पर चाहिँ रुम्सी आएर रुम्सीबाट उता लान्छ। यतातिरलाई हामीले अहिले सकेका छैन। नसक्ने कुरा म बोल्न सक्दैन एकैचोटि, हामीले सबै एकैचोटि गर्न सक्दैन। कम्तीमा पनि यहाँ रुम्सी केशवटार र यति कुलुङ यति छाप्दी बेलभन्ज्याङ यो एरियालाई चाहिँ पहिला गरौँ भनेर हामीले चाहिँ हरेक 2 महिना गाडी पठाउनको लागि हामीले त्यहाँ व्यवस्था गरेका छौँ। तर अस्तिको पटक एउटा मात्रै ट्र्याक्टर आएछ कि त्यहीँबाट गएको हुनाले यहाँ बस्यो होला, सायद यहाँ आइपुगेन होला, यहाँ आएको छैन होला। र मैले अहिले चाहिँ ट्र्याक्टर चाहिँ भनिराखेको छु, हामीले त्यो एउटा ट्र्याक्टरमा त्यो रित्तै आउने ट्र्याक्टर राति पनि सोचिराखेको हुन्छु मैले, त्यो फोहोर मैला उठाउन छ, फोहोर मैला उठाउन चाहिँ नगरपालिकाको ट्र्याक्टर आउँछ, त्यो रित्तो ट्र्याक्टर आउँदाखेरि त्यसलाई चाहिँ एउटा न एउटा काम दिएर गर्न पाए हुन्थ्यो भनेर मैले त्यहाँ 60वटा पोल बन्दोबस्त गरेको छु। त्यसमध्ये 15वटा पोल त्यो ट्र्याक्टरमा हालेर लिएर आएर पोल ल्याएर झार्छ, यहाँको फोहोर उठाएर उसले लान्छ भनेर चाहिँ मैले त्यो सोच बनाएको छु। अब केही दिनमा त्यो ट्र्याक्टरले चाहिँ पोल लिएर आउँछ। 60वटा पोल ल्याउनु छ, कम्तीमा पनि 4वटा ट्र्याक्टर चाहिन्छ, 15 चौको 60। त्यो ट्र्याक्टरको भाडा हामीले व्यवस्था गर्न सकेका छैन। वडा कार्यालयसँग बजेट हुँदैन, सबै नगरपालिकामा हुन्छ। हामीसँग बजेट नभएर हामीले 60वटा पोल ल्याउन सकेका छैन। त्यही मौका छोपेर नगरपालिकाको ट्र्याक्टरबाट त्यो 15वटा भने नि पोल ल्याउन सकिन्थ्यो कि भनेर हामीले त्यो सोचेका छौँ। र त्यो पोल आउँछ अनि यहाँबाट फोहोर मैला जान्छ। हरेक 2 महिनामा आउँछ। तपाईँहरूको फोहोर मैला जम्मा भयो भनेर कराउँदैमा यहाँ आउँदैन ट्र्याक्टर, किनभने हामीले निःशुल्क गरेका छौँ। दमौली बजारकोले मासिक शुल्क तिर्छ, फोहोर मैला उठाएको पैसा तिर्छन् उनीहरूले महिनै पछि। तर हामीले महिनै पछि पैसा तिर्नु पर्दैन। हामीले पैसा तिर्नु नपर्ने भएको हुनाले हामीले वर्षमा 6 पल्ट मात्रै भने नि पठाइदेऊ भनेर हामीले त्यहाँ एग्रिमेन्ट गरेका छौँ। त्यो काम गर्नेले त्यहाँ बेला मौकामा कहिलेकाहीँ भिड भएर कहिले ट्र्याक्टर बिग्रिएर त्यो नआउनु अलग कुरा हो। जे होस् हामीले कम्तीमा 2 महिनामा एकपटक चाहिँ हाम्रो यहाँ आउँछ। र हामीले कुहिने फोहोरहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ त्यो बाख्राको अथवा सुँगुरकोमा चाहिँ लगेर राखेर त्यसलाई मल बनाउन सक्छौँ। कुहिने फोहोरलाई त्यसरी नफालिदेऊ, त्यो मल हुन्छ, मलले चाहिँ अरू हाम्रो चाहिँ उब्जनी बढाउँछ। हामीले मात्रै प्लास्टिक र सिसा, प्लास्टिक सिसा र फलाम यो 3टा चिजलाई मात्रै हामीले उठाउँछौँ। त्यसैले यो 3टा चिज 2 महिनाभन्दा चाँडै चाहिँ टिप पुग्दैन होला भन्ने सोच राखेर हामीले 2 महिनामा आउने भनेर भनेको हो। त्यसैले त्यहाँ तपाईँहरूले कुखुरा भुत्ल्याएको पनि त्यहीँ हालिदिनु भयो भने त्यो उठाएर लाँदैन। त्यो कुखुरा भुत्ल्याएको चाहिँ त्यो भुत्ला त्यो मलमा प्रयोग गरिदिनुहोस्, त्यसलाई बोरामा नखोज्नुहोस्। तपाईँहरूले मात्रै प्लास्टिक, चाउचाउको प्लास्टिक, अरू थोत्रा मोत्रा प्लास्टिकहरू र सिसाहरू र फलाम त्यो चिजलाई मात्रै बोरामा हालेर राखिदिनुहोस्।
यता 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 होइन, यो त यो होइन, ऊ त्यहाँ आउँदैछ नि अमृत, यहाँ जा
यता आऊ, यता खै
यहाँ चाहिँ
अमृत।
ए यता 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 अमृत
पहिला। ल ताली ताली।
अनि उ त्यो सानो बाबुको नाम के हो? के हो सानो बाबुको नाम? दीपसान
उता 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 उता।
सोफिया थापा।
ए सोफिया, सोफिया र सामुल, सोफिया र सामुल यता आउनु।
जोले हो कि तिनीहरू कसको हो?
सामुल थापा।
ए
अनि पुतलीको नाम के हो? पदम कुमारी। पदम कुमारी थापा।
रेचो के अरे?
कृष्णा थापा। कृष्णा
माखाले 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 माखाले।
अनि क्रिस्टल थापा। कृष्णालाई दिइसकेको होइन कि?
पनि नयाँ लुगा रहेछ, फेरि नयाँ पनि आयो। ल
के अरे यसको नाम?
निश्चल।
त्यसलाई त्यो पहेँलो पहेँलो खाले त्यो खाले मिल्छ।
युनिका थापा।
ए युनिका, युनिका अब ल
मिलेन भने के सार्न दिनु है।
भोलि भन्नु न भोलि।
बबिनालाई है।
रोजिनाले।
ल शान्ता।
पुजारीको छोरीले टिका नलाउने।
खुसबु खुसबु खुसबु
त्यो झन् बाक्लो छ। लगाउने बित्तिकै किन मेटेको होला?
बाल सञ्जालमा होइन तिमी?
मिलेछ भने सार्ने है, सानो ठुलो भएको।
चन्द्रकुमारी ल बेलातिर कोही छ? बेलातिर खोइ
उजेली माले के
बेलातिर सबै लियो।
सबै रविना एक पुछेर महाले जम्मै माहरू छन् नि। हालो लाम गरेर भ्याइयो।
बेलाना मा भन्ने बेलाना खोइ अस्मिता अस्मिता
अस्मितालाई यो उसलाई दिने भने लालको बुढीले मन पर के अरे राम्रो हुन्छ खोज्नु भन्दा
नुमे चाहिँ आयो लानु छोरी निम्त ल
जस्तो भयो नि हुन्छ क्या अब टोपी सोपी। ए जम्मै दमले आधार नाप्दै फेरि रुम राखि
लाइन लाइन लाइन
यहाँ चाहिँ शिवशक्ति आमा समूहद्वारा आज 13औं वार्षिक उत्सव तथा सालान सभामा यहाँ न्यानो कपडा प्रत्येक गाउँलाई न्यानो कपडा, विद्यार्थीलाई न्यानो कपडा, बच्चाहरूलाई न्यानो कपडा भनेपछि सबैजनालाई न्यानो कपडा बाँडेको छ। महिलाहरूलाई सबैलाई, आमाहरूलाई सबैलाई, छोरीहरूलाई यतै सबैलाई न्यानो कपडा बाँडेको छ। यहाँ यसरी चाहिँ न्यानो कपडा।
रुम्सी टोलको गाउँवासी दिदीभाइ, दिदीबहिनी, दाजुभाइ, विद्यार्थी भाइ बहिनी सम्पूर्णलाई मेरो नमस्कार टक्राउन चाहन्छु। र यस आजको 34औं वार्षिक उत्सव समारोहमा हामीले वार्षिक उत्सव मनाउन पाउनको सफल गर्नको लागि एकुमाया थापा आमा र छलीमाया थापा आमा उहाँहरूलाई
चाहिँ मेरो तर्फबाट सम्पूर्ण तर्फबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी सफल हुन पाएको उहाँको एकदम योगदानले हामी सफल हुन पाएको छौँ यो शिवशक्ति आमा समूहले। र अहिलेसम्म केही विकासका कामहरूमा सबै लगानी, जुनसुकै संस्थामा लगानी, जुनसुकै विकासको काममा लगानी नै छौँ र भोलिको दिनहरूमा पनि यसै गरी अगाडि बढ्ने सबै सम्पूर्ण सङ्घ संस्था बुद्धिजीवी ज्यूहरूले सुझाव दिनुभएको छ। यो सुझावलाई हामीले अगाडि बढाउनका लागि प्रतिबद्धता गर्दै सम्पूर्णलाई आजको समारोह कार्यक्रम सफल पारिदिनु भयो, आइदिनु भयो, निम्तो मनाउनु भयो र सम्पूर्णलाई सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम विसर्जन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।
ल यहाँ चाहिँ अब अन्तिम
साथीहरू अगाडि सरमै एकछिन भनी रमाइलो। ए रात पर्यो जानी हो झरेर छुटाउ अब रमाइलो गरेर।